Welcome to Mohan Education Hub. आज हामीले नेवाबी तहको लाइसेन्स तयारी सम्बन्धी केही जानकारी उपस्थित भएको छ। भिडियो पुरा वाच गर्नुहोला। प्रश्न नम्बर 1 रहेको छ, हाम्रो प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक नेपालको संविधानको कुन हक अन्तर्गत पर्दछ? भने यसको राइट अप्सन तपाईहरु अवश्य नै गेस गर्न सक्नुहुन्छ। राइट अप्सन रहेको छ हाम्रो घ, बालबालिकाको हक। प्रश्न नम्बर 2 रहेको छ, नयाँ विद्यालय खोल्न अनुमति लिने व्यक्ति वा संस्थाले शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अगावै निवेदन दिनुपर्ने व्यवस्था छ? भने मेरा प्यारा साथीहरू, यसको राइट अप्सन रहेको छ ख, 3 महिना। त्यसै गरी 3 नम्बर रहेको छ, प्रधानाध्यापक र शिक्षक समान तहको हुँदा शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको पुनरावलोकन समितिमा दह्याका मध्ये कुन सदस्य रहँदैन? भने यस प्रश्नको राइट अप्सन रहेको छ क, प्रधानाध्यापक। 4 नम्बर रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 ले निरक्षर नागरिकलाई साक्षर बनाउनका लागि दह्याका मध्ये कुन माध्यमको उपयोग गर्ने व्यवस्था छ? भने यसको राइट अप्सन घ रहेको छ, माथिका सबै। 5 नम्बर, समाहित शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो? साथीहरू पुरा भिडियो वाच गर्नुहोला, स्किप नगर्नुहोला है। त्यसको प्रश्नको ग राइट अप्सन रहेको छ स्पेनको सालामाङ्कामा। 6 नम्बर रहेको छ, पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ हाम्रो नेपालको लागि है। साथीहरू राम्रोसँग ध्यान दिनुहोला, पुरा भिडियो वाच गर्दै गर्नुहोला, सफलता अवश्य नै हासिल गर्न सक्नुहुन्छ। राइट अप्सन रहेको छ क, ललितपुर जिल्ला नेपालको है साथीहरू। त्यसै गरी 8 नम्बर रहेको छ, नेपालमा कुन योजनादेखि महिला विकासमा जोड दिन सुरु गरिएको हो? भने मेरा प्यारा साथीहरू, यस प्रश्नको राइट अप्सन रहेको छ क, छैठौँ। भिडियो स्किप गर्नु भनेको तपाईले आफै घाटा लाग्नु भयो कि। 9 नम्बर रहेको छ, सिकाइ के हो? तपाई सबैजना राम्रोसँग यस अप्सनहरूलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यस प्रश्नको राइट अप्सन रहेको छ घ, व्यवहारको थायी परिवर्तन है साथीहरू। व्यवहारको थायी परिवर्तन नै के त सिकाइ हो। त्यसै गरी 10 नम्बर रहेको छ, एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो। यही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न सिक्यो भने सिकाइको भाषामा यसलाई के भनिन्छ? भने यस प्रश्नको राइट अप्सन रहेको छ क, सिकाइको सामान्यीकरण। राम्रोसँग ध्यान दिँदै गर्नुहोला। प्रश्न नम्बर 11 रहेको छ, सिकाइका विभिन्न सिद्धान्तहरूमध्ये पूर्ण रूपमा अभ्यासमा आधारित सिद्धान्त कुन हो? भने यस प्रश्नको राइट अप्सन रहेको छ ग, प्रयत्न र भुलको सिद्धान्त। राम्रोसँग ध्यान दिनुहोला, तपाईले अवश्य नै सफलता हासिल गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 12 रहेको छ, समुदायको विशेषताभित्र कुन पर्दछ? भने यस प्रश्नको राइट अप्सन रहेको छ ख, भौगोलिक क्षेत्र चाहिन्छ। हरेक प्रश्नको तपाईहरु अप्सन सबै क ख घ जति छ राम्रोसँग ध्यान दिएर पढ्नुहुन्छ, बुझ्नुहुन्छ, सजिलो हुन्छ। प्रश्न नम्बर 13 रहेको छ, विद्यालय सुधार योजनाको सुरुवात परीक्षणका रूपमा कहिलेदेखि गरिएको हो? है साथीहरू राम्रोसँग ध्यान दिनुहोला। प्रश्न नम्बर 13 को राइट अप्सन ख रहेको छ, आर्थिक वर्ष 2056-57 देखि सुरु भएको हो है। प्रश्न नम्बर 14 रहेको छ, नेपालमा कुन घटनाबाट विकासका लागि गैर सरकारी क्षेत्रको संस्थागत विकासको थालनी भएको मानिन्छ? भने यस प्रश्नको अप्सन क ख ग मध्ये नै हो राइट अप्सन, तपाईहरु कमेन्ट गर्नुहोला है। प्रश्न नम्बर 15 रहेको छ, शिक्षक बन्न चाहनेलाई दिइने तालिमलाई के भनिन्छ? भने मेरो प्यारा साथीहरू, यसको राइट अप्सन रहेको छ क, पूर्व सेवाकालीन शिक्षक तालिम।
प्लेलिस्टको माध्यममा पनि सबै भिडियो हेर्न सक्नुहुन्छ है। प्रश्न नम्बर 16 रहेको छ, शिक्षक तालिम केन्द्र देहाका मध्ये कुन ठाउँमा रहेको छ भने यसको राइट अप्सन रहेको छ ग तनहु। तपाईहरुको लागि अरू पनि भिडियो त हाम्रो टिएससी प्लेलिस्टमा राखिएको छ, कृपया गएर प्लेलिस्ट चेकआउट गर्नुहुन्छ भने तपाई लाइसेन्स सम्बन्धी सम्पूर्ण भिडियो त्यहाँ राखिएको छ, तपाईलाई अनेकौं सहयोग हुन सक्छ। प्रश्न नम्बर 17 रहेको छ, प्रमाणीकरण शिक्षक तालिमको कोर्स कसले तयार गर्छ भने यस प्रश्नको राइट अप्सन रहेको छ ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र। 18 नम्बर रहेको छ, फोर पिलर्स अफ एजुकेसन कसको अवधारणा हो अनि यस प्रश्नको राइट अप्सन रहेको छ ग युनेस्को। 19 नम्बर, विद्यालयको कार्य सम्पादन परीक्षण गर्ने कार्यको सुरुवात कहिलेदेखि भएको हो भने यस प्रश्नको राइट अप्सन रहेको छ घ विक्रम सम्वत 2068। 20 नम्बर रहेको छ, सन् 2019 मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको कक्षा 10 को विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षणमा नेपाली विषयमा सबैभन्दा बढी उपलब्धि स्तर कुन प्रदेशको रहेको छ? राइट अप्सन क रहेको छ गण्डकी प्रदेश। 21 नम्बर रहेको छ, केन्द्रित विद्यालय शासनको फाइदा देहाका मध्ये कुन हो? राइट अप्सन क रहेको छ स्रोतको पर्याप्त प्रवाह। अर्को प्रश्न रहेको छ हाम्रो, एक कार्यालयबाट अर्को कार्यालयलाई पत्रचार गर्दा राख्ने नियमित तथा व्यवस्थित अभिलेख डट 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 हो भने यसको राइट अप्सन रहेको छ क चलानी है। यदि एक कार्यालयबाट अर्को कार्यालयमा पत्रचार गरिन्छ भने चलानी हो, अर्को कार्यालयबाट यदि पत्र आउँछ भने दर्ता हुन्छ। प्रश्न नम्बर 23 रहेको छ, नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्रको अभ्यासको थालनी कहिलेदेखि भएको हो? यस प्रश्नको राइट अप्सन रहेको छ घ विक्रम सम्वत 2069। प्रश्न नम्बर 24 रहेको छ, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार कार्यालयमा प्राप्त गुनासोलाई कति वर्गमा वर्गीकरण गरिएको छ भने यस प्रश्नको राइट अप्सन रहेको छ मेरा प्यारा साथीहरू ग है 12 वर्गमा। त्यसै गरी 25 रहेको छ हाम्रो, विद्यार्थीलाई कक्षा क्रियाकलापमा स्वअनुशासित बनाउन कुन कार्य उपयुक्त हुन्छ? यो प्रश्न एकदमै महत्त्वपूर्ण रहेको छ। यस प्रश्नको राइट अप्सन रहेको छ ख विद्यार्थीबाटै आचार संहिता निर्माण र कार्यान्वयन गर्नु है। त्यसै गरी प्रश्न नम्बर 26 रहेको छ, शैक्षिक सामग्रीको प्रयोग के हुन्छ भने यसको राइट अप्सन रहेको छ ख शिक्षण सिकाइ निरस हुने। 27 रहेको छ, कक्षा कोठामा सोधिने प्रश्न कस्ता हुनुपर्छ भने यस प्रश्नको राइट अप्सन रहेको छ घ सान्दर्भिक एवं विद्यार्थीको स्तर र रुचि अनुरूपका नियन्त्रण। 28 नम्बर रहेको छ, शिक्षकले सहयोग गर्नुपर्ने विद्यार्थी समूह पहिचान गरी सो अनुरूप शिक्षण गरिने शैक्षणिक सङ्गठन कुन हो? राइट अप्सन ख रहेको छ बहुवर्ग बहुस्तर शिक्षण। 29 नम्बर रहेको छ, माध्यमिक शिक्षा पाठ्यक्रम 2078 कक्षा 9 देखि 10 को विशेषता कुन हो भने यस प्रश्नको राइट अप्सन रहेको छ क कार्यघण्टा र पाठ्य घण्टामा आधारित। राम्रोसँग तपाईँ प्रश्न बुझेर बल्ल सोच्नु होला एन्सर है साथीहरू। त्यसै गरी 30 नम्बर रहेको छ, पाठ्यक्रम र पाठ्यपुस्तकका सम्बन्धमा कुन भनाइ बढी सान्दर्भिक छ? अप्सन क ख ग मध्ये राइट अप्सन रहेको छ। तर केही तपाईँ पनि के त मेहनत गरेर केही एन्सर आफै सोच्नु के साथीहरू, अरू निर्भरमा नहुनुहोस्। राइट अप्सन तपाईँ अवश्य कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 31 रहेको छ, राष्ट्रिय पाठ्यक्रम पार 2076 ले शिक्षण सिकाइमा विषय र माध्यमका रूपमा कुन भाषिक नीति अवलम्बन गरिने उल्लेख गरेको छ भने यस प्रश्नको राइट अप्सन रहेको छ ख त्रिभाषिक। प्रश्न नम्बर 32 रहेको छ, स्थानीय पाठ्यक्रमको रूपमा मातृभाषाको छनौट गर्दा कुन कुरालाई ध्यान दिनुपर्छ भने यस प्रश्नको अप्सन क ख ग मध्ये राइट एन्सर रहेको छ। तपाईँ अरूमाथि धेरै निर्भर नहुनुहोस्, आफू पनि केही मेहनत गर्नुहोस्। यस प्रश्नको राइट अप्सन तपाईँ अवश्य कमेन्ट गर्नुहोला, म रिप्लाई अवश्य दिनेछु। प्रश्न नम्बर 33 रहेको छ, देहाका मध्ये कुन तरिकाबाट सिकेको सिकाइ बढी प्रभावकारी मानिन्छ भने यस प्रश्नको राइट अप्सन रहेको छ क गरेर सिक्ने। 34 नम्बर रहेको छ, शिक्षकहरूका लागि कार्य विभाजन गर्न योजना कुन हो भने यस प्रश्नको राइट अप्सन रहेको छ ग साप्ताहिक एवं दैनिक कार्यतालिका। 35 नम्बर रहेको छ, प्राचीन समयमा कसले समालोचनात्मक चिन्तनलाई शिक्षा प्राप्तिको प्रमुख विधिको रूपमा लिएका थिए भने यस प्रश्नको राइट अप्सन रहेको छ ग सुकरात। मेरा प्यारा साथीहरूको लागि अर्को प्रश्न रहेको छ, उपचारात्मक विधि कस्तो अवस्थामा प्रयोग गरिन्छ भने यस प्रश्नको राइट अप्सन रहेको छ घ आत्मविश्वासको कमी भएका सिकारुहरूका लागि। 37 नम्बर, सिकाइको परिमाणात्मक र गुणात्मक लेखाजोखाका साथै मूल्य निर्धारण गर्ने कार्य कुन हो? राइट अप्सन रहेको छ क मूल्याङ्कन। अर्को प्रश्न रहेको छ, अन्तिम परीक्षा कुन प्रकारको मूल्याङ्कन हो भने यस प्रश्नको राइट अप्सन रहेको छ ग निर्णयात्मक मूल्याङ्कन। 39 नम्बर, विद्यार्थीको योग्यता, रुचि र आवश्यकता पत्ता लगाउन प्रयोग हुने परीक्षा कुन हो भनेर राइट अप्सन रहेको छ क शिक्षक निर्मित परीक्षा। 40 नम्बर रहेको छ, माध्यमिक पाठ्यक्रम 2078 ले कक्षा 9-10 मा आन्तरिक मूल्याङ्कन अन्तर्गत कति अङ्कभारको प्रयोगात्मक परियोजना कार्य लिने व्यवस्था गरेको छ भन्दा यस प्रश्नको राइट अप्सन रहेको छ क 16। 41 रहेको छ, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 70 र सोभन्दा माथि 80 भन्दा कम उपलब्धि स्तरलाई कसरी व्याख्या गरिएको छ भने यस प्रश्नको राइट अप्सन रहेको छ ख उत्कृष्ट। 42 नम्बर रहेको छ, हाम्रो अनुसन्धानमा कस्तो तथ्याङ्कको प्रयोग गरिन्छ भने यस प्रश्नको राइट अप्सन रहेको छ घ क र ख दुवै। प्रश्न नम्बर 43 रहेको छ, चक्रीय स्वरूपमा गरिने अनुसन्धान कुन हो? यसको राइट अप्सन रहेको छ क कार्यमूलक अनुसन्धान। 44 नम्बर रहेको छ, अध्ययन गरिने इकाइको सम्पूर्ण पक्षमा गहिरिएर पूर्ण तस्बिर उतार्दै के भइरहेको छ र किन त्यसो भइरहेको छ भन्ने पक्षहरूको गुणात्मक कथन र व्याख्या गरिने कार्य के हो? यसको राइट अप्सन रहेको छ ग घटना अध्ययन। अर्को प्रश्न 45 नम्बर, विपन्न लक्षित छात्रवृत्तिका लागि भरिने पिएमटी फारम कति कक्षाका विद्यार्थीहरूलाई भराइन्छ भने यसको राइट अप्सन रहेको छ घ कक्षा 8 र 10। अर्को प्रश्न रहेको छ, दिएका मध्ये कुन इनपुट उपकरण हो भन्ने यसको राइट अप्सन रहेको छ घ किबोर्ड र माउस चाहिँ हाम्रो इनपुट डिभाइसमा चाहिँ पर्ने गर्छ है, इनपुट उपकरण हुन्। 47 नम्बर रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। ACF what O. यसको राइट अप्सन रहेको छ ग जे। 48 रहेको छ, एउटा टेबल र एउटा कुर्सीको मूल्यको अनुपात 5:7 छ। यदि कुर्सी र टेबलको मूल्य क्रमशः 20% र 10% ले बढाउनु हो भने मूल्यहरूको नयाँ अनुपात कति हुन्छ भने यसको राइट अप्सन रहेको छ ग 55:84। हस्, thank you for watching this video and please subscribe our Mohan Education Hub and click on the bell icon for more new updates.